नववर्ष 2082बाट यो कलङ्की रत्न पार्क सूर्य विनायक मेट्रो लाइन सुरुवात भएको छ। त्यस्तै यो सातदोबाटो रत्न पार्क बुढानीलकण्ठ जानको लागि यो ट्राम सेवा पनि सुरुवात भएको छ। अब यस्ता नयाँ विकासको कार्यक्रमले गति लिएका छन् र यी बनेका छन्। अब यसले देशको आर्थिक विकास गर्ने भयो। अब यो रिङ रोड, यो चक्रपथमा चाहिँ भिन्दै लेन लिएर बस ऱ्यापिड ट्रान्जिट सुरुवात गरिएको छ। यो पनि एकदमै इफेक्टिभ हुनेछ। हेर्नुहोला, यहाँ अरू गाडीहरू जाममा बसेका छन् तर बस राम्रोसँगले हिँडिराखेको स्थिति छ। त्यस्तै यो खोलाको करिडोरहरूमा यो नयाँ प्रविधि यो पोडवे सुरुवात गरिएको छ। त्यस्तै यो साँगुरो बाटोहरू र करिडोरमै मेट्रो केबल पनि सुरुवात गरिएको छ। म यो बानेश्वरमा कौशलटार जान मेट्रो लाइन कुरेर बसेको अवस्था छ। यसले मेरो चाहिँ लाइफै परिवर्तन गरिदिएको छ मेट्रोको विकासले। अब तपाईँले भन्नुहोला यो हामीले गर्न नसक्ने कुरा किन गरिरहेका छौँ भनेर। हामीले गर्न सक्थ्यौँ तर गरेनौँ। अब गर्नुपर्छ, आर्थिक विकासमा लाग्नै पर्छ। यसको लागि देशमै भएको दक्ष व्यक्तिहरूको लागि चाहिँ सही स्थान दिनु पर्यो। विदेशमा यति धेरै विज्ञहरू हुनुहुन्छ, उहाँहरूलाई ल्याएर चाहिँ स्थान दिनु पर्यो, विकासको कार्यक्रम गराउनु पर्यो, प्रायोरिटी गराउनु पर्यो। जबसम्म हामीले यातायातको विकास गर्दैनौँ देश समृद्ध हुँदैन।